नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। कार्यक्रम ज्योतिष विज्ञानमा हामी ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्छौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ भनेर विभोर अधिकारीज्यूले हामीलाई सङ्केत गर्दै हुनुहुन्छ। हजुर नमस्कार,
हेलो हजुर नमस्कार गुरु।
कुन ठाउँबाट को बोल्नुभयो?
म यता यो बालुवाटारबाट सुजन थापा गुरु होइन,
सुजन थापा।
सुजन थापा। हजुर हजुर गुरु,
कसको बारेमा अहिले?
मैले मेरो छोरीकै बारेमा बुझ्न खोजेको हो गुरु। पहिला पनि बुझेको।
जन्म, उसको बोलाउने नाम के हो भन्नु त? बोलाउने नाम,
उसको बोलाउने नाम के हो? उसको बोलाउने नाम के हो?
बोलाउने स्कुलमा के राखेको छ?
होइन, बोलाउने नाम स्कुलमा त सिया भनेर राखेको छ।
SIYA
यस होइन SRIYA।
Shriya, ठिक छ, थापा।
हजुर
जन्म गते महिना साल भन्नु त?
2073 साल
अनि
8 को महिना 11 गते
11 गते मङ्सिर महिना 2073 साल, समय
दिउँसो 1 बजे,
दिउँसोको 1 बजे। जन्मिएको जिल्ला
1 बजेर 17 मिनटमा यहाँ टिचिङ हस्पिटलमा।
17 मिनट, काठमाडौँ। जिल्ला चाहिँ काठमाडौँ हो। अनि अहिलेसम्म नानीको राशि अब हामी भन्छौँ के राखेको छ भनेर चाहिँ राशि तुला
हजुर हजुर तुला राशि हो।
चिना बनियो। मङ्सिर कृष्ण त्रयोदशी तिथि आउँछ, त्यो रिबाट रिया नै हुँदो रहेछ।
हजुर रिबाट नाम। हजुर
ठिक छ। मङ्गल कडा छ, रिस कडा छ, जिद्दीपन कडा छ। जिज्ञासा के छ?
जिज्ञासा त्यही त हो नि, अब जिद्दी गर्ने, रिस पनि कडा हुने, पछि के छ अब अहिले पढ्न पनि अब बेला त हुन लाग्यो, त्यति साह्रो इन्ट्रेस्टेड दिँदैन दिदी जसरी। यसको दशाग्रहहरू के छ, पछि भविष्यमा के हुन्छ, यसो समग्र रूपमा बताइदिनुहोस् न भन्नलाई।
ल ल सुन्दै गर्नुहोला। SRIYA श्रीया थापा भनेर तपाईँले केही हप्तापछि हेर्नुभयो भने युट्युबमा पनि भेट्न सक्नुहुन्छ है त, वा हामीलाई माग्न सक्नुहुन्छ के हो कसो हो भनेर। हस्, धन्यवाद, नमस्कार, जय होस्। यहाँ कुरा के छ भने तपाईँको छोरीको हामीले बताउने स्वभाव नै हो, अरू हामीसँग कडी हुँदैन। तपाईँको छोरी जन्मदाखेरि मंगल ग्रह कडा छ। मंगल ग्रह कडा भएपछि रगत पक्ष कडा हुन्छ, रातो रगत, तातो रगत, रिस उठेर मलाई रगत नै तातो भयो रातो भयो भन्छ नि। यो रिससँग रगत किन जोड्नु पर्यो? यसको त नाकको टुप्पामा रिस छ, कस्तो रातो रातो बनाउँछ, नाकको पोरा हेर न कस्तो रिसा छ। यो शब्दहरू किन जोड्नु पर्यो? यो रगतसँग, नाकसँग, टुप्पासँग, रातोसँग रिसलाई किन जोड्नु पर्यो? कस्तो चिसो छ यो त, कस्तो रिसा छ भन्दैनन् किन? डर पोख्छ यो त, रिसा छ किन भन्दैनन्? फेरि साहसी छ अरे, रिस कडा छ अरे। यो शब्दसँग त्यसै खेलेको होइन समाज। यस अर्थमा यहाँनिर मङ्गल कडा छ, उसको धेरै कडा छ, रगत पक्ष जनक्क रिस उठ्छ, जिद्दीपन कहाँबाट उम्रेर आउँछ थाहा हुँदैन, रातो पिरो भएर आँखा रातो रातो भएर एकदम अनौठो देखिन्छ। प्रयोग गर्न सक्नु पर्यो यस्तो मान्छेलाई। आर्मी, पुलिस होइन, खुब धेरै प्रगति गर्न सक्ने आँट, साहसका कामहरू वा मेडिकल सेक्टरमा काम गर्ने, सर्जरी काम गर्ने आँट आउँछ। नभए जस्तो मानौ न सर्जिकल डक्टरहरू हुनुहुन्छ होइन, जुनसुकै फिल्डमा होस्, डक्टरमा पनि गाइनो होस् अथवा अर्थो होस् अथवा होइन न्युरो होस्, जुनसुकैमा पनि त्यहाँ त मुटु कार्डियोले मुटु काट्नुपर्छ, चिर्नु पर्ला, पाइप हाल्नु पर्ला। डराउन थाल्यो भने कहाँबाट हुन्छ त्यसरी काम? साहसवान मान्छे चाहिन्छ त्यहाँनिर। दिमाग पनि खोपडा खोपडा निकाल्नु पर्यो, अनि गिदी यतातिर राख्नु पर्यो, अर्कोतिर नसा जोड्नु पर्यो, त्यहाँभित्र के के छन् कोट्याएर निकाल्नु पर्यो होइन। सिजरिङ नै गर्ने हो भने पनि गाइनोले पनि काट्नु पर्यो, बच्चाहरू निकाल्नु पर्यो। साहसवान चाहिन्छ त्यस्तो ठाउँमा। अब हो तपाईँको नानी साहसवान छिन्, यो कुरामा ढुक्क हुनुहोला। तर बच्चाको बेलामा साहसवान छिन् भन्दैमा अर्कालाई डिएम कि डिएम दिन सक्छिन् फेरि होइन, उसले थर्काइदिइहाल्छ, उसले अलि पछि थर्काएर दिदीलाई कुटिदिन्छ उसले। यो कुराकानी रहेको छ, यो कुरा विशेष विचार गर्नुपर्छ है। अब साहसको व्यक्तिलाई साहसकै काम पहिल्यैदेखि, जस्तो तपाईँले कम्फू कराटे हुन्छ नि सिकाइदिनु, किन उसको गुणै त्यही हो। स्विमिङ लगेर हालेर हुन्छ र स्विमिङमा त त्यस्तो चान्सेस हुँदैन, डान्सिङमा हालेर हुन्छ र गाउन हालेर हुन्छ र। स्वभाव उसको स्वभाव विचार गरेर उसलाई त्यतैपट्टि लगाइदिनु भयो भने फन्डामेन्टल्ली आधारभूत रूपमै उसको काम, उसको मन, उसको स्वभाव जागृत हुँदै हुँदै जान्छ र म काम गर्न सक्छु भन्दै जान्छ। त्यस अर्थमा त्यस किसिमका काम उसलाई राम्रो हुन्छ भने अहिले बच्चामा, अहिले त धेरै बच्चा हो, 73 सालमा जन्मेको मान्छे त्यत्रो धेरै सोचिरहनु पर्दैन। तर हो, बिउ त हो, कमसेकम कागतीको बिउ र सुन्तलाको बिउ त हेर्दा त यस्तै उस्तै देखिन्छ नि, तर त्यसको गुण छुट्टै हुन्छ नि पछि फल्दा। त्यस अर्थमा कहाँ लगेर रोप्ने भन्ने कुरा चाहिँ अलिकति विचार गर्दै गर्नुपर्छ, कस्तो ठाउँमा स्टोरेज गर्ने भन्ने कुरा चाहिँ विचार गर्दै गर्नुपर्छ। भरे जानिएन भने फल्दैन, उम्रदैन। त्यस अर्थमा उसको स्वभावगत कुरालाई विचार गरिदिनु होला, प्लस उसका नराम्रा कुराहरू पनि जोड्छौँ। विवाहमा केही सावधान हुनुपर्छ। दुई विवाह ग्रह दोष हुन्छ कि भन्ने सामान्य सङ्केत गर्दछ। लग्नमा केतु, सप्तम स्थानमा राहु भएका कारणले गर्दा कतिपय गुरुहरूले ओहो यसको त काल सर्प योग छ, के के छ के के छ के के छ के के छ, दिमाग खराब गरिदिन सक्नुहुन्छ। यो कुरा विचार गर्नुहोला। त्यस्ता दोषहरू जस्ता दोष भए पनि ज्योतिषशास्त्रमा उपाय छन्, सामान्य उपाय छन्, धेरै सामान्य। भगवान जय होस् भनेर मजाले पूजापाठ गरियो भने राम्रो हुन्छ। अब घाँटी दुखो भनेर चेकअप गरेर गएर एकदम सबै फुल बडी चेकअप गर्यो भने के के हुन्छ, त्यहाँ त अपरेसन सपरेसन गर्नुपर्ने हुनसक्छ। जिरा चोको मह निलो निको हुन्छ, सामान्य होइन। भरे चेकअप गर्न थाल्यो भने के के हुन्छ त्यसमा, तर गर्नै नहुने भन्ने कुरा होइन। अब यहाँनिर राहुको केतुको अवस्थाको लागि साँपको पूजा गर्न सक्नुहुन्छ। नागपञ्चमीको दिनमा विशेष हे भगवान राम्रो होस् भनेर गरिदिन सक्नुहुन्छ। यसमा दिमाग खराब नहोस्, किनभने यो एउटा यस्तो विषय छ, यसले मात्रै यही विषय मात्रै उठान गरेर तपाईँलाई होइन के के न रहेछ सक्ने रहेछ भनेर बताइदिन सक्नुहुन्छ। सामान्य रोगहरू पनि त्यस्तै हुन्छन्। सामान्य टाउको दुखाइलाई पनि माइग्रेन हुन सक्छ यो त भनेर भनिदिन सक्नुहुन्छ होइन डाक्टर साहबहरूले, होइन यो त ठुलो दोष हो, यसले पछि होइन ग्यास्ट्रिक बिग्रेर कुनै के हुन्छ, कुनै के भएर कुनै के हुन्छ, कुनै के भएर कुनै के हुन्छ, मर्छ भन्छन् नि मान्छेहरू, अल्सर क्याल्सर यस्तो हुनसक्छ। अब यहाँ सावधान हुनुहोला। राहुको मन्त्र, केतुको मन्त्र सुनाइदिँदा राम्रो हुन्छ। केम केतवे नमः, राम राहवे नमः। अनि सँगसँगै बृहस्पति एक्लो छ, एक्लो पढाइ एक्लो निर्णय राम्रो हुँदैन। साथीभाइ इष्टमित्रलाई चाहिँ सँग मिलेर पढ्दा राम्रो हुन्छ। विषय पढ्दाखेरि अघि हामीले जोडेका थियौँ, मेडिकल साइन्स पढाउन सकियो राम्रो, सकिएन यतापट्टि कमर्स पढाइदिनु राम्रो। शुक्र र बुध नजिक छ, ब्याङ्क वित्तीय संस्था, सेयर मार्केट, बिजनेसम्यान अन्तर्गतको पनि काम राम्रो हुन्छ। अरू ठिकै छ, डराउनु पर्दैन। यति कुराकानी जोड्यौँ। तपाईँको व्यक्तिगत कामका लागि, व्यक्तिगत व्यवसायका लागि तपाईँले छुट्टै विशेष साइत हेराउन सक्नुहुन्छ। तपाईँको जन्ममिति, तपाईँको बोलाउने नाम, तपाईँले व्यवसाय गर्न आँटेको कस्तो किसिमको व्यवसाय हो, कस्तो प्रकृतिको व्यवसाय हो, कुन स्थानमा बसेर व्यवसाय गर्दै हुनुहुन्छ, यसका आधारमा विशेष साइत निकाल्न सकिन्छ। त्यसका लागि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। टेलिफोनमै पनि आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हामीसँग हेराउन सक्नुहुन्छ। पेसागत कुरा हो यो, व्यावसायिक कुरा हो। त्यस अर्थमा हामीले सशुल्क, शुल्क तिरेपछि हामीसँग तपाईँले क्रमैसँगले पालै पालो कुराकानी जोड्न सक्नुहुन्छ। यो कुरा तपाईँले बुझिदिनुहुनेछ र सम्पर्क गर्दा 98 41 40 50 73 टेलिफोन गरेर पालो लिएर पालै पालो आफ्ना बारेमा कुराकानी सोध्न सक्नुहुन्छ। हामी काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा छौँ र सँगसँगै विभिन्न समयमा हामी विभिन्न देशका विभिन्न जिल्लाहरूमा आइरहेका हुन्छौँ। हामीले बेला बेलामा जानकारी गराइरहेका हुन्छौँ। तपाईँकै स्थानमा हामीलाई भेट्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, कहिले आउनुहुन्छ, के छ कसो छ यताको भनेर। र हरेक महिनाको 1 गते किर्तिपुरको नगाउँ दोबाटो स्थित बा आमा घर वृद्धाश्रमको सहयोगार्थ हामी त्यहाँ आउँछौँ र त्यहाँ सङ्कलित रकम त्यही बा आमा घरमा डोनेसन गर्छौँ, दान गर्छौँ र अन्य ठाउँमा हिँड्छौँ। र हरेक महिनाको 10 गते हेटौँडा, 11 गते चितवन, 12 गते बुटवल, 13 गते पोखरा र सँगसँगै फेरि 20 गते झापा, 21 गते मोरङ, 22 गते सुनसरी अनि 23 गतेदेखि फेरि काठमाडौँ यस्तो रहन्छ भने अहिले दशैं तिहारको माहौल रहेका कारणले गर्दा यो हाम्रो शाखा कार्यालयहरूमा मङ्सिर महिनादेखि फेरि हामी सुचारू रूपमा सबै जिल्लाहरूमा हामी आउँछौँ। मङ्सिर महिनादेखि फेरि हाम्रो शाखा कार्यालयहरू विस्तार गर्ने पनि सोच बनाइरहेका छौँ। तपाईँको जिल्लामा हामीलाई भेट्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।